देशको कुरा गर्ने भने देश बिगार्ने भनेको एउटा मात्र व्यक्ति रवि लामिछाने। देश बिगार्ने भनेको एउटा मात्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी। कतिको स्वागत नेपाल नाम नभएर तपाईँले निर्वाचन आयोगको तपाईँको आधिकारिकमा हेर्न सक्नुहुन्छ, उहाँको नाम भद्र प्रसाद नेपाल छ। उहाँले स्वागत नेपाल नाम फेरेर अहिले स्वागत नेपाल रूपमा चर्चित पार्टी, नयाँ पार्टी अनि सामाजिक अभियन्ता भनाउँदाहरू सबैको दुश्मन भनेको रवि लामिछाने हो र राष्ट्रिय स्वतन्त्र पार्टी हो। भ्रष्टाचारलाई रोकौँ भनेर अगाडि बढ्छ त्यो पार्टीलाई विभिन्न व्यक्तिहरू, विभिन्न पार्टी तथा सङ्गठन, पत्रकार अनि मिडियाहरूले उसलाई नङ्ग्याउन खोज्छन्। मैले एउटा भिडियो बनाएको थिएँ स्वागत नेपाल, जसको नाम रियल नाम भनेको भद्र प्रसाद नेपाल रहेछ। तपाईँहरूले देख्न सक्नुहुन्छ उहाँको नाम। अब देशको कुरा गर्ने भने देश बिगार्ने भनेको एउटा मात्र व्यक्ति रवि लामिछाने। देश बिगार्ने भनेको एउटा मात्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी। कति गजब छ। जब जसले 34-35 वर्षदेखि राज गरे, देशलाई लुटे, उनीहरूको प्रतिनिधि जतिसम्म गर्दाखेरि पनि देश जसरी विकराल अवस्थामा जसरी पुगाइरहँदाखेरि एकजना रवि लामिछाने आफ्नो पार्टी स्थापना गर्छन् र राष्ट्रिय स्वतन्त्र पार्टीको नामाकरण गरेर आफू राजनीतिक क्षेत्रमा आउँछन्। अनि यी भ्रष्ट पार्टीहरूको या त भ्रष्ट पार्टीका नेता तथा टाउकेहरूलाई त्यो उनीहरूको लागि भारी हुन सक्छ। उनले एक्काइस सिट ल्याएर राष्ट्रिय स्वतन्त्र पार्टी देशकै चौथो ठुलो दल बन्न खोज्छ। राष्ट्रिय स्वतन्त्र पार्टी देशकै चौथो ठुलो दल बनिदिन्छ। अनि राप्रपाहरू जो चाहिँ वर्षौँदेखि लगाएर दसौँ वर्ष बिसौँ वर्ष राजनीति गरेका राप्रपाका त्यही नेताहरू तथा राप्रपा पार्टीलाई पनि 6 महिनामा उदाएको पार्टी जब चौथो स्थानमा आउँछ, चौथो ठुलो दल या त शक्ति या त राष्ट्रिय स्वतन्त्र पार्टी या त राष्ट्रिय स्तरको ठुलो दल बन्छ, अनि यिनीहरूको टाउको दुखाइ हुन्छ। स्वागत नेपालले एउटा पार्टी स्थापना गरेका थिए जसको नाम हो उन्नत लोकतन्त्र पार्टी, जसको चुनाव चिन्ह थियो खुल्ला किताब, तपाईँले हेर्न सक्नुहुन्छ। भने स्वागत नेपालले किन विरोध गर्छन् रवि लामिछानेको बारेमा भन्दाखेरि स्वागत नेपालले चाहन्थे कि उसको क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीले उसलाई सहयोग गरोस्, उसले सहयोग गरेन, अहिले खेदिरहेका
शोषक सामन्त र विदेशी एजेन्ट रवि लामिछानेहरूलाई हतकडी नलगाइकन हात हल्लाउँदै ससुराली हिँडे जस्तो हिँडेका छन् अनि तिनको मानवाधिकारको कुरा गर्छन् शोषकका प्रतिनिधिहरू।
छन्। जब कानुनमा भनिएको छ राति 12 बजेभन्दा यता कुनै पनि कैदीलाई अमानवीय व्यवहार गर्न हुँदैन। स्वागत नेपालले के भनिरहेको छ भन्दाखेरि अहिले जति जति जे गरे पनि एउटा ठग भनेको ठगै हो। ठगलाई चाहिँ राष्ट्रिय मानव अधिकार आयोग या त मानव अधिकार उल्लङ्घन कसरी हुन्छ एउटा ठगलाई भनेको छ। जब 2 महिनादेखि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने 2 महिनादेखि अहिले हिरासतमा बसिरहँदाखेरि अहिले एउटा प्रमाणसम्म भेट्न सकेन भने अहिले ऊ ठग कसरी हुन्छ? स्वागत नेपाललाई प्रश्न। स्वागत नेपालले हरेक ठाउँमा हरेक कुनै पनि इन्टरभ्यूमा तपाईँले देख्न सक्नुहुन्छ, उसले रवि लामिछानेलाई गाली नगरेको या त राष्ट्रिय स्वतन्त्र पार्टी या राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थक शुद्धलाई उसले गाली गरिरहेका हुन्छन्। यदि स्वागत नेपालको बारेमा कसैले केही बोल्नु पर्यो भने उनीहरू साइबर सेना या त साइबर स्याल या त राष्ट्रिय स्वतन्त्र पार्टीले पैसा दिएर या त पैसा तिरेर बोल्न पठाएका सामाजिक स्यालहरू हुन् या त सामाजिक साइबर सेनाहरू हुन् भनेर भन्छन्। के तपाईँहरू जति सबै तपाईँहरू राष्ट्रिय स्वतन्त्र पार्टी तथा रवि लामिछानेको बारेमा पक्षमा बोल्नुहुन्छ, तपाईँहरू के राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट तपाईँले तलब खानुहुन्छ या त तपाईँले पैसा दिएर तपाईँहरू बोल्नुहुन्छ? कतिसम्म नालायक प्रश्नहरू गर्छन्, कतिसम्म नालायक या त मिथ्याका आरोपहरू लगाएर बोल्ने गरेका छन् स्वागत नेपालले। उहाँ अहिले वकिल रे, उहाँ वकिल, उहाँले कसरी न्याय दिन सक्नुहुन्छ एउटा व्यक्तिलाई? एउटा अनुसन्धान भइरहेको व्यक्तिलाई अहिलेसम्म ठग भनेर प्रचार गरिरहेका छन् भने उहाँ भन्नुहोस्, उहाँ कसको मान्छे हो के? देश परिवर्तन गरौँ भनेर हातमालो गर्नुको सट्टा देश परिवर्तन गर्न सक्छु या त गर्न लागि परेका व्यक्तिको लागि खुट्टा त्यही व्यक्तिले खुट्टा तानिरहन्छ भने त्यो मान्छेको नेचर कस्तो हो? ऊ मान्छेलाई चाहिँ आफू नेता बन्नु परेको छ, देशको जनताहरूलाई झुक्क्याएर ऊ आफू नेता बन्न सकेको छ, बन्न परेको छ, तर बन्न सक्दैन क्या। किन सक्दैन? कुनै पनि मान्छेलाई कुरा काटेकै भरमा, कुनै मान्छेलाई गाली गरेकै भरमा, कुनै मान्छे एउटा प्रहरी हिरासतमा भइरहेको मान्छेलाई ठग, सहकारी ठग भनेर जसरी नारा लगाउनु या विभिन्न मिडियामा गएर भुक्नुमा कुनै मिथ्या हुँदैन। भुकेर मान्छे कहिले पनि अगाडि बढ्न सक्दैन। कसैको खुट्टा तानेर, कसैलाई होच्याएर, कसैलाई गाली गलोच गरेर कुनै पनि मान्छेहरू ठुलो बन्न सक्दैन। यो कुरा चाहिँ प्रश्न होस्। स्वागत नेपालको मान्छे या त स्वागत नेपालका समर्थकहरूलाई यो पनि भन्न चाहन्छु कि यदि रवि लामिछाने दोषी हो भने रवि लामिछानेले कारबाही हुनुपर्छ, जेल हाल्नै पर्छ। यो राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थक तथा सबै साथीहरूले भन्ने कुरा यही नै हो। हामी कानुनलाई विश्वास गर्छौँ। 2-3 महिना लगाएर एउटा प्रतिवेदन निकाल्छन् संसदीय छानबिन समितिले, त्यसमा कुनै पनि पृष्ठमा देखिँदैन रवि लामिछाने प्रत्यक्ष जोडिएको भनेर। होला, तपाईँ एकजना व्यक्ति, तपाईँ कुनै कर्मचारी हुनुहुन्छ, कर्मचारीले तपाईँ कर्मचारीको रूपमा तपाईँले 15% सेयर पाउनुभयो, सेयर तपाईँले आफूले आफ्नो नाममा गर्नुभयो भने 15% ठुलो हो कि 85% ठुलो हो भन्ने कुरा हो। 85% ठुलो मान्छेलाई, ठुलो हिनामिना गर्ने मान्छेलाई मुद्दा नलाग्ने, उसलाई चाहिँ वास्तै नगर्ने। जीबी राई खै, जीबी राईको बारेमा कुनै यो स्वागत नेपालले बोल्छ? जीबी राईको बारेमा स्वागत नेपालले बोलेको तपाईँले देख्नु भएको छ? ठाउँमा देखेको छ, लेखेको छ, बोलेको छ? यो बोल्दैन। उनीहरूको दुश्मन भनेको रवि लामिछाने हो। अहिलेको नयाँ यी पार्टी तथा पुराना पार्टी, नयाँ पार्टी अनि सामाजिक अभियन्ता भनाउँदाहरू सबैको दुश्मन भनेको रवि लामिछाने हो र राष्ट्रिय स्वतन्त्र पार्टी हो। तपाईँहरू लेखेर राख्नुहोस्। एकजना पार्टी जो चाहिँ केही गरौँ या त देशका युवाहरूलाई केही गरौँ, देशको युवाहरूलाई समेटेर देश परिवर्तन गरौँ, हाम्रो देशको भ्रष्टाचारलाई रोकौँ भनेर अगाडि बढ्छ, त्यो पार्टीलाई विभिन्न व्यक्तिहरू, विभिन्न पार्टी तथा सङ्गठन, पत्रकार अनि मिडियाहरूले उसलाई नङ्ग्याउन खोज्छन्। यस्तो देशमा छौँ हामी, यस्तो देशको नागरिक भएर बाँचिरहेका छौँ। कहिलेसम्म हुन्छ क्या? यदि रवि लामिछाने यदि गलतै हो भने पनि कानुन छ, अहिलेसम्म हिरासतमै छन्, अनुसन्धान भइरहेको छ। अहिले हामी कसरी भन्न सक्छौँ कि उनले सहकारी ठगेको हो भनेर? उसले प्रत्यक्ष संलग्नता भएर नै उसले सहकारी ठगेको भनेर प्रमाण के छ हामीसँग? त्यही प्रमाण नभेटाएर त अहिलेसम्म थुनिरहेको छ। यो राजनीतिक प्रतिशोध भन्ने सबै जनताहरूलाई थाहा छ, सबै मान्छेलाई, सबै आम जनताहरूलाई थाहा छ भने तपाईँहरूले मिडियामा आफै बोलाएर मिडियामा यो सहकारी ठग्ने हो भनेर जसरी तपाईँ प्रस्ताउन सक्नुहुन्छ, जसरी तपाईँले आरोप लगाउनुहुन्छ, त्यो कुनै आरोपको तपाईँको खण्डन गर्न सक्ने सम्म तपाईँहरूलाई हिम्मत हुँदैन क्या। तपाईँहरूलाई यदि मेरो भिडियो मन परेको भए तपाईँले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। यो भिडियो मन पर्यो भने तपाईँले सेयर पनि गर्न सक्नुहुन्छ भन्दै नमस्ते, धन्यवाद।